नमस्कार सम्पूर्णलाई आज फेरि पनि अर्को महत्त्वपूर्ण भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को अर्थशास्त्र विषय अन्तर्गत रहेर हामीले चाहिँ यो जुन दोस्रो त्रैमासिक परीक्षा अर्थात् प्री बोर्ड एक्जामिनेसन हो, किनभने यसपछि हाम्रो फाइनल एक्जाम नै रहेको छ जुन वैशाख 11 गते सबैलाई नै थाहा छ। त्यसको बारेमा अब हामीलाई चाहिँ प्री बोर्डमा कस्तो आएको छ त, यानि कि बोर्डको लागि प्री बोर्डमा यस्तै क्वेसन आउँछन् भनेर नै हाम्रो प्री बोर्ड गराइने गरिन्छ भने त्यसैले गर्दा यो प्री बोर्डको सबै क्वेसनहरू मैले चाहिँ देखाउने छु। र यदि हजुरलाई छुट्टा छुट्टै सोलुसनको भिडियो चाहिन्छ भने त्यो कमेन्ट गर्नुपर्ने हुन्छ। र केही कुराहरू मैले बताउँदै महत्त्वपूर्ण कुराहरू जस्तो कि कुनै कुनै क्वेसनहरू अर्थशास्त्रमा फिक्स नै हुन्छन् कि ती फिक्स क्वेसनहरू के के हुन् त त्यो बारेमा पनि मैले जानकारी दिन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिला मैले अर्थशास्त्रका चाहिँ लगभग महत्त्वपूर्ण युनिटका लगभग भिडियोहरू राखिसकेको छु इम्पोर्टेन्ट नोट्सको, त्यसैले त्यो भिडियो हेर्नका लागि यो भिडियोको डिस्क्रिप्सनमा भएको प्लेलिस्टबाट हेर्नुहोस् है त। र त्यो बाँकी छुटेका जति पनि एकाइ छन् त्यो युनिटमा एकाइबाट चाहिँ हजुरलाई कुन युनिटबाट चाहिँ बढी आवश्यक छ त्यो कमेन्ट गर्नु होला है त। ल अब दोस्रो त्रैमासिक परीक्षा भनेको छ अर्थशास्त्र। अब हाम्रो चाहिँ क्रमैसँग हामीले हेर्दै जाउँ। यहाँ पहिला हामीले माथि पनि हेर्नु पर्यो कि जस्तो कि परीक्षार्थीले सकेसम्म आफ्नै शब्दमा मौलिक उत्तर दिनुपर्ने छ, यानि कि हाम्रो जुन बुकको वास्तविक कुरालाई मौलिक रूपमा प्रस्तुत गर्नुपर्ने छ। किनारामा दिएको अङ्कले पूर्णाङ्कलाई जनाउने छ भनेर चाहिँ हामीलाई सुरु गरिएको छ। समूह क अन्तर्गतका हामीलाई 11वटा क्वेसन आउने गर्छन्, यो कुरा हजुरलाई थाहा छ। अब फर्मेटको बारेमा हजुरलाई थाहा छ भने सर्वप्रथम फर्स्ट युनिटबाट एउटा क्वेसन आउँछ जहाँ चाहिँ एउटा अवसर लागत, अब यस्तै प्रकारको अब दुर्लभता, अब यसमा पनि हाम्रो चाहिँ दुर्लभता छनौट अवसर लागत मध्ये एउटा नै आउने हो लगभग। भने अर्को दोस्रो क्वेसन भनेको यदि एउटा फर्मले 5वटा ल्यापटप उत्पादन गर्दा प्रति एकै लागत 50,000 छ भने उक्त कुल लागत एउटाको 50,000 छ भने पाँचवटाको कति हुन्छ त? 5 5 25 2,50,000। क्लियर त छ नि, यस्तो सजिलो एन्सर क्वेसन आएको छ। बजेट भनेको के हो त? अब बजेट भनेको त हजुरलाई थाहा छ, आम्दानी तथा खर्चको विवरण, अनुमानित आम्दानी तथा प्रस्तावित खर्चको विवरण। यसको बारेमा मैले यो युनिटबाट राखिसकेको छु नोट्सको भिडियो। अनि अर्को छ संरक्षण व्यापार नीतिका दुईवटा फाइदा, यो पनि मैले राखिसकेको छु। संरक्षण व्यापार नीतिको फाइदा किन हुन्छ त? संरक्षण व्यापार नीति भनेको कस्तो नीति हो भन्ने कुरा बुझ्नु पर्यो। स्वतन्त्र रूपमा वस्तु तथा सेवाको आयात निर्यात गर्न नपाइने कि अवरोध गर्ने भनिसकेपछि स्वदेशी उद्योगहरूको विकास हुने भयो अनि भुक्तान सन्तुलन सच्याउन रोजगारीका अवसरहरू सिर्जना गरेर थुप्रै छन्। सापेक्ष गरिबी भनेको के हो त? सापेक्ष भनिसकेपछि आम्दानी जीवन निर्वाहका लागि पर्याप्त आम्दानी भएको तर अरूको तुलनामा कम छ भने त्यो सापेक्ष गरिबी भनिन्छ। विप्रेषण भनेको के हो? अब स्वदेशी व्यक्तिहरूले विदेशमा गएर काम गरेर आर्जन गरेको आम्दानी स्वदेशमा पठाउँछन् भने त्यो रकम विप्रेषण हो। अनि अर्को छ संयुक्त राष्ट्र सङ्घका दिगो विकासका लक्ष्यहरू, भोकमरीको अन्त्य, गरिबीको अन्त्य भनेर लेख्न सकिन्छ भने नेपालबाट निर्यात के निर्यात हुन्छ त्यो एउटा जडीबुटी भइहाल्यो, अब ऊन भन्न सकिन्छ, जुट भन्न सकिन्छ, पोसाकहरू पनि निर्यात हुने गर्छन् भनेर हामीले लेख्नु पर्यो। अनि यता बाँकी भाग यता हेरिहालौँ। हाम्रो यहाँ भनेको छ अर्थशास्त्रमा तथ्याङ्क शास्त्रको उपयोगिता। यो हाम्रो एउटा कुरा मैले के बुझाउन चाहन्छु भन्दा हाम्रो चाहिँ यो जुन गणितीय हिसाबबाट तीनवटा चाहिँ हाम्रो सर्ट क्वेसन आउने गर्छ भने एउटा चाहिँ 5 नम्बरको जुन भेरी सर्ट र सर्ट क्वेसन गरेर टोटल 8 नम्बरै आउने गर्छ। यदि हजुरलाई 8 नम्बर ल्याउन मन छ भने हजुरले कमेन्ट गर्नु होला है त, किनभने मैले चाहिँ महत्त्वपूर्ण जुन हाम्रो अहिले 5 नम्बरको बारेमा पनि बताउँछु र यो मध्यक मध्यिकाको बारेमा पनि जान्नु छ भने त्यो कुरा चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले त्यो कुरा मैले यहाँ बताइनँ है त। यदि चाहिन्छ भने त्यो बारेमा कमेन्ट गर्नुहोस्। मैले अझै भिडियोहरू हिसाबको भिडियोहरू अझै ल्याएको छैन, अब हजुरले कमेन्ट गर्नुभयो भने लगातार नै ल्याउँछु, त्यसैले कमेन्टको आवश्यक छ मलाई। ल अब साधनहरूको बाँडफाँडको बारेमा लेख्नुहोस्। साधनहरूको बाँडफाँड भनेको उत्पादनमा साधनहरूको कसरी बाँडफाँड गर्ने, कसका लागि, किन, कहिले गर्ने भन्ने कुरा। तर साधनहरूको बाँडफाँड अलिकति अप्ठ्यारो छ भने मिश्रित अर्थव्यवस्था जुन मैले यसभन्दा अगाडि फर्स्ट टर्मिनल एक्जामिनेसनको क्वेसनमा पनि यही क्वेसन नै आएको थियो, अहिले पनि यही आएको छ भने फाइनलमा पनि यही आउन सक्छ। एउटा कुरा के बुझ्नु होला भने यो तीनवटा अर्थव्यवस्था छन्, तीनवटा अर्थव्यवस्था मध्ये एउटा अर्थव्यवस्थाको विशेषता आउने सम्भावना प्रबल छ, त्यसैले ती सबैका विशेषता हेर्नु पर्यो र त्यो एउटा आइडिया लाएर हामीले पढ्नु पर्यो। जस्तो मिश्रित अर्थव्यवस्थाका विशेषता पढ्नुभयो भने त्यहाँ चाहिँ मूल्य निर्धारण र मूल्य संयन्त्र र मूल्य नियन्त्रण छ मूल्य संयन्त्र विशेषता भनेको यो चाहिँ पुँजीवादी बजार अर्थतन्त्रको भने अर्को चाहिँ समाजवादीको मूल्य नियन्त्रण हो। त्यसैले मिश्रित अर्थव्यवस्थाका विशेषता पढ्नुभयो भने हजुरलाई सजिलो हुन्छ, किनभने त्यो समाजवादी हो भने पछाडिको अगाडिको चाहिँ मैले यो अगाडि चाहिँ बजार अर्थतन्त्रका चाहिँ फाइदा बेफाइदा जुन विशेषताहरू छन्, त्यसैले त्यो कुरा मैले भिडियो त प्रस्तुत गरिसकेको छु। त्यो मिश्रित पढ्नुभयो भने हजुरलाई सबैको काम लाग्छ कि। यदि हजुर अन्य पनि छन् त्यो पढ्न सक्नुहुन्छ, तर हजुरसँग समय कम छ भने त्यो पढ्नु होला है त। ल, ज्यालाको जीवन निर्वाहको सिद्धान्त। अब यहाँ बुझ्नुपर्ने कुरा हाम्रो ज्यालाको जीवन निर्वाहको सिद्धान्त एउटा, अनि अर्को रिकार्डोको लगानी सिद्धान्त त अझ हजुरलाई भइहाल्यो, अब त्यो 8 नम्बरको लागि पनि महत्त्वपूर्ण नै भइहाल्यो। अब ज्यालाको ज्याला कोषको सिद्धान्त पनि छ, ब्याजको शास्त्रीय सिद्धान्त। अब सबैभन्दा बढी इम्पोर्टेन्ट त अब एउटा चाहिँ रिकार्डोकै लाग्छ मलाई, तर नआउने होइन, हामीसँग 6वटा सिद्धान्त छन्, हजुरलाई थाहा छ। मैले 6वटै सिद्धान्तको बारेमा विस्तृत जानकारी सहितको भिडियो ल्याएको छु, त्यसैले त्यो भिडियो अर्थशास्त्र कक्षा 12 अर्थशास्त्र प्लेलिस्टमा छ, यो डिस्क्रिप्सनमा त्यो प्लेलिस्ट छ, त्यसबाट हेर्न सक्नुहुन्छ भने। अब यी ज्यालाको जीवन निर्वाहको सिद्धान्त आएको छ, यो पनि सजिलो छ, सबै सिद्धान्तहरू छन्, मुख्यतया हजुरले कन्सेप्ट चाहिँ बुझ्नुपर्छ, त्यति बुझिसकेपछि हुन्छ। त्यसैले ज्यालाको जीवन निर्वाहको सिद्धान्तको बारेमा मैले यहाँ चर्चा गरिनँ। ल, अब 14 नम्बरमा हजुरलाई थाहा छ आउने क्वेसन भनेको एउटा यस्तै क्वेसन हो, यो टेबल बनाउन, टेबल भर्नको लागि लगभग आइरहेकै क्वेसन हो। लगभग अब यहाँ कुनै कुनै अवस्थामा टिसी एसी एमसी हुनसक्छ, तर लगभग क्वेसन यस्तै नै आइरहेको छ। त्यसैले अब यसको बारेमा हामीले धेरै कुराहरू गरिरहनु पर्दैन, किनभने पी इन्टु क्यू भनेको टिआर हो भने टिआर बाई क्यू भनेको एआर हो, अनि टिआरमा भएको परिवर्तन चाहिँ एमआर हो। अब यो बारेमा मैले भिडियो त बनाइसकेको छु, यो भनेको हाम्रो सेकेन्ड युनिटबाट आएको छ। सेकेन्ड युनिटको बारेमा पनि मैले राम्रोसँग बताएको कारणले गर्दा धेरै कुरा गरिनँ। यदि हजुरलाई यस्तै यो यस्तै फिक्सको यो क्वेसन भनेको एउटा फिक्स क्वेसन नै हो नि त, एउटा 5 नम्बरको फिक्स क्वेसन हो भने एउटा मिश्रित अर्थव्यवस्था सम्बन्धी एउटा लगभग फिक्स भनेर 5 नम्बर पढ्न सक्नुहुन्छ। अनि कुल आय औसत आय भइहाल्यो। अनि एउटा चाहिँ यी 6वटा नियममा एउटा फिक्स हो, जसमध्ये पनि महत्त्वपूर्ण यसमा यो प्री बोर्डको भएर ज्याला गयो, तर महत्त्वपूर्ण यसभन्दा अगाडि पनि आएकै हो रिकार्डोको ब्याजको शास्त्रीय सिद्धान्त, नाफाको अनिश्चितताको वहन सिद्धान्त, यो अलिकति महत्त्वपूर्ण लाग्छ है त मलाई। अब क्रमैसँग हेरौँ, मैले 8 नम्बरकै महत्त्वपूर्ण क्वेसनहरू पनि फिक्स क्वेसनको रूपमा प्रस्तुत गरिहाल्छु अहिले, यो बाहेकका यो क्वेसन पेपरमा आएका बाहेकका। अब हामी एकाधिकार बजार भनेको कस्तो हो, यसका विशेषता। अब एकाधिकार बजार भनेको के हो, पूर्ण प्रतिस्पर्धा बजार भनेको के हो, यसमा त हजुरलाई भनिरहनु पर्दैन। एकाधिकार एउटा मात्र विक्रेता भएको बजार हो, मोनोपोली, मोनो भनेको एउटा, पोली भनेको विक्रेता, एउटा मात्र विक्रेता भएको। अब धेरै कुराहरू यसमा गरिरहनु पर्दैन, हजुरहरूलाई थाहा छ, मैले चाहिँ भिडियो बनाइसकेको छु नोट्सहरूको, त्यसैले धेरै कुरा बताइन। अर्को क्वेसन हेरौँ है त। सोलुसनको भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, मैले ल्याइहाल्छु, त्यो कुरा चाहिँ बताइहालेँ। अब 16 नम्बरमा हामीलाई भनेको छ देशको आर्थिक विकासमा पुँजीगत खर्चको प्रमुख भूमिका। अब देशको पुँजीगत खर्च, एउटा चालु खर्च र पुँजीगत खर्च गरी खर्च कति प्रकारका हुने भयो, दुई प्रकारका हुने भयो। अब पुँजीगत क्षेत्र भनेको समग्र वित्तीय क्षेत्र, समग्र देशको आर्थिक विकासको लागि चाहिँ विकासका जुन दीर्घकालीन विकासका क्षेत्रहरूमा गरिने खर्च भनेको एउटा पुँजीगत खर्च हो भनेर हामीले बुझ्नु पर्यो। अब यसको भूमिकाको बारेमा पनि हजुरले चर्चा गर्न सक्नुहुन्छ, सिम्पल नै भइहाल्यो यो। अनि अब नेपालमा बेरोजगारी न्यूनीकरण, अब एउटा यो गरिबीबाट आएको छ, बेरोजगारी, गरिबी र असमानता यी तीनवटा मध्ये लगभग फिक्स क्वेसन नै हो, त्यसैले यसलाई पनि हेर्नु पर्यो। यो 5 नम्बरको फिक्स क्वेसन नै हो, किनभने बेरोजगारी, गरिबी, असमानताबाट लगभग धेरै नै आएको छ र कुनै कुनै अवस्थामा अन्य जुन मानव संसाधनको बारेमा पनि आएको छ। लगभग यो गरिबीबाट हजुरले एउटा बुझ्नुभयो भने सबैको सेम नै हुन्छ कि, जस्तो कि सम्पत्ति, आम्दानी तथा सम्पत्तिको असमान वितरण भनेको कारण गरिबीमा पनि हुनसक्छ, उता असमानतामा पनि हुनसक्छ, बेरोजगारीमा पनि हुनसक्छ भने त्यसैलाई नियन्त्रण गर्ने भनेको फेरि त्यो सबैमा मिल्छ। त्यसैले हामीले एउटा जस्तो कि बेरोजगारीका कारण र बेरोजगारीका चाहिँ जुन न्यूनीकरणका उपाय, कारण मात्र पढ्नुभयो भने पनि त्यसको सुल्टो गराइदिँदा, जस्तो बेरोजगारी छ भने त्यो कारण भयो, त्यसलाई रोजगारीको अवसर सिर्जना गर्ने भने त्यो सुधारको उपाय हो। त्यसैले एउटा कुरा मात्र पढ्नुभयो भने पनि यो युनिटलाई हुन्छ है त। ल, अब 18 नम्बरमा यो पनि फिक्स क्वेसनकै रूपमा हामीले लिन सकिन्छ भने योजना तर्जुमा, यदि ओल्ड is गोल्डमा हेर्ने हो भने यो योजना तर्जुमा 8 मार्क्समा पनि आएकै छ, 5 मार्क्समा त यी अहिले पनि आयो, लगभग धेरै जसो नै आएको छ। अब यहाँ चौधौँ योजना, 15औँ योजनाको बारेमा पनि लगभग आइरहेको क्वेसन हो, तर तर पनि यो योजना तर्जुमा गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ है त। त्यसैले यो बारेमा हेर्नुहोस्। अब यसका 6वटा योजना छन् क्रमैसँग, वर्तमान अवस्थाको अध्ययनदेखि लक्ष्य उद्देश्यदेखि लिएर सम्पूर्ण छन्, अन्त्यमा कार्यान्वयन र मूल्याङ्कनसम्म छ। त्यो कुरालाई चाहिँ हजुरले हेर्नै पर्छ है त। ल, अब यति कुरा मैले बताइसकेपछि अब हामी 19 नम्बरमा गयौँ। अब 19 नम्बरमा हजुरले हेर्न सक्नुहुन्छ यो एउटा चाहिँ स्तरीय विचलन भनेको छ भने अरमा क्वेसन आएको छ लेस्पियरको मूल्य। र एउटा कुरा मैले के बताउन चाहन्छु भन्दा जस्तो कि लेस्पियर प्राइस पासियर छन् नि, जस्तो कि यो अलिकति महत्त्वपूर्ण छ कि, किनभने यहाँ बरु स्तरीय विचलन जस्तो स्ट्यान्डर्ड डेभिएसन आयो। अब यसमा हजुरलाई चाहिँ सूत्र सम्झिने हो, सूत्र सम्झिसकेपछि क्लियर हुन्छ। यो भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला। तर यो लेस्पियर जुन नियम छ नि, यो अनुसार जुन लेस्पियरको जुन सूत्र छ अनि अब हामीले त्यो यो कुरालाई अलिकति फोकस गर्न सकियो भने सजिलै 5 नम्बर ल्याउन सकिन्छ र छिटो समयको बचत। यो र यो दुवै एकदमै महत्त्वपूर्ण छन्, तर पनि बढी सजिलो चाहिँ मैले यो लेस्पियरबाट नै अलिकति सजिलो मानेको छु। विद्यार्थीहरूको हेर्ने हो भने धेरैले गरेको कुरा पनि यही छ, किनभने यो चाहिँ अलिकति फिक्स टाइपको क्वेसन पनि हो, हामीले चाहिँ सूत्र सम्झिने हो सक्यो। जस्तो कि लेस्पियरमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ सिग्मा राखिन्छ, समेसन राखिन्छ, त्यसपछि P1 by PO अनि इन्टु गरिन्छ, यहाँ यो इन्टु भनेको डट लाइन छ, अनि Q0 र Q0 Q0 अनि उता चाहिँ हाम्रो P1 PQ1 भनेर राखिन्छ। यो एकदमै सजिलो छ, त्यसैले यो गर्नु होला। यदि हजुरलाई ट्रिक सहितको भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला है त। अब इकोनोमिकका क्वेसनहरू त फिक्स छन् भन्ने कुरा लगभग धेरै जो हेरियो हामीले भनिसकेपछि अब समूह गमा हामीलाई आउँछ फर्मको सन्तुलन। फर्मको सन्तुलन किन फिक्स, अब फिक्स नभनौँ तर पनि यसभन्दा फर्स्ट टर्मिनल एक्जाममा पनि यही क्वेसन आएको थियो, अहिले पनि यही क्वेसन आएको छ। यो चाहिँ 8 नम्बरमा है त, 8 नम्बरमा आएको छ भने अब अर्को जुन फाइनल एक्जाममा पनि 8मा नआउला भन्न त सकिन्न नि त, किनभने यो 3 पार्टबाटै 4 पार्टबाटै एउटा त आउने हो, 4 एकाइबाट। तसर्थ अब त्यहाँ लगभग फर्मको सन्तुलन नै लगभग आएको छ। बुकमा पनि हेर्ने हो भने यही नै आएको छ, फेरि क्वेसन धेरै फरक छैन। टिआर र टिसी विधिद्वारा फर्मको सन्तुलन यो लगभग, अब यसको बारेमा मैले भिडियो त बनाएको छु, यसमा समस्या छैन, हजुरले हेर्नु होला त्यो भिडियो। भने अब यो कुरा चाहिँ हजुरले आफै पनि गर्न सक्नुहुन्छ, यो मैले राम्रोसँग नै बताएको छु। यदि यो क्वेसन बढी महत्त्वपूर्ण भएको कारणले गर्दा फेरि भन्नुहुन्छ भने पनि मैले फेरि बनाउँछु, तर त्यसका लागि थुप्रै कमेन्टहरू चाहिँ चाहिन्छ है त। ल, अनि 21 नम्बरमा केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कका कार्यहरू त अब यो हजुरले कक्षा 9बाट नै पढ्दै आएको कुरा, तर 12सम्म पनि हाम्रो छ र यो 8 नम्बरमा हामीले 11मा पनि लेखेकै हो, 12मा पनि लेख्ने नै हो र 10मा पनि लेखेको हो, 9मा पनि लेखेको हो। त्यसैले यसमा समस्या पनि छैन, सजिलो पनि छ र यो फिक्स लगभग यसभन्दा अगाडि पनि यही क्वेसन आएको थियो, अहिले पनि यही आएको छ। केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कका कार्यहरू त लगभग 100% त नभनौँ, हरेक कुरा भविष्यको कुरा 100% त भन्न सकिन्न, तर 90-80% चाहिँ लगभग फिक्स नै छ केन्द्रीय ब्याङ्क वा वाणिज्य ब्याङ्क। अब यो पाठबाट 8 नम्बर लगभग आइरहेको छ, आउने यही हो, यसमा क्लियर हुनु पर्यो। र अर्को फिक्स, ल यसलाई चाहिँ मैले लगभग फिक्स नै भन्छु, किनभने जस्तो कि हाम्रो जुन ओल्ड is gold हजुरले हेर्नुभयो भने या त वैदेशिक रोजगारी या त व्यापार घाटा त यो छ। अब यसमा व्यापार घाटालाई जुन वैदेशिक व्यापारका अवरोधहरू सीमाहरू यसरी आउन सक्छ, क्वेसन घुमाएर आउन सक्छ, तर वैदेशिक रोजगारी र व्यापार घाटा त लगभग एउटा क्वेसन त आउँछ आउँछ कि एउटा आउने क्वेसन नै हो। यति कुराहरू बुझ्यौँ। व्यापार घाटाका कम्ती 10वटा छन्, यो 8 नम्बरमा भएकाले 10वटामा 10वटै घोक्नु होला, यति कुरा सम्झिन सक्नुहुन्छ। भने अर्को छ वैदेशिक रोजगारीको अर्थतन्त्रमा फाइदा। अब वैदेशिक रोजगारीका फाइदा र बेफाइदाहरूलाई लेखेर गर्न सकिन्छ, अनि वैदेशिक रोजगारीका के कस्ता फाइदा छन्, के कस्ता बेफाइदा छन् त्यसको बारेमा व्याख्या गर्न सकिन्छ। वैदेशिक रोजगारीका फाइदा र बेफाइदा अनि व्यापार घाटा कम गर्ने उपायमा त एउटा क्वेसन त लगभग आउँछ आउँछ कि नआए नि यो जति जस्तो कि व्यापार घाटाका चाहिँ फाइदा जुन व्यापार घाटाका कारणहरू के हुन् भन्ने कुरा सम्झिनु भयो भने व्यापार घाटाबाट जस्तो क्वेसन आए नि गर्न सक्नुहुन्छ कि वैदेशिक रोजगारीका फाइदा बेफाइदा सम्झिनु भयो भने जस्तो क्वेसन गर्न आए नि सक्नुहुन्छ। त्यो गर्ने तरिकाको बारेमा चाहिन्छ भने कमेन्ट गर्नु होला। यति गरिसकेपछि हाम्रो लगभग फिक्स क्वेसन भयो। ल अब हामीले हेरौँ, जस्तो कि 8 नम्बर क्वेसन त लगभग सबै नै फिक्स भयो, लगभग फर्मको सन्तुलनमा अलिकति कमजोर छ, न त यो 21 र 22 त लगभग फिक्स नै छ भने बाँकी अब अगाडिका कुराहरू पनि मैले बताइसकेँ। अब हजुरलाई क्वेसन सोलुसन हिसाबहरू छन् न्युमेरिकल, त्यसको बारेमा सोलुसन चाहिन्छ भने कमेन्ट गर्नुहोला, होइन भने कस्ता कुराहरू आवश्यक छन्, केही कुराहरू आवश्यक छन्, केही समस्या छ भने त्यो बारेमा पनि भन्न सक्नुहुन्छ र के के कुराहरू छन् साथीलाई यो भिडियो सेयर गर्नुहोला, किनभने हजुरले मात्र सिक्ने होइन, हामी सिक्दै सिकाउँदै अगाडि बढ्ने हो। र अर्को कुरा, अब हजुरले चाहिँ यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा निरन्तर रूपमा पाउनुहुनेछ, त्यसैले सब्सक्राइब गरेर अल नोटिफिकेसन भने अन गरिहाल्नुहोस् है त। हस् त।